मधेसी माछालाई खाथेँ।
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
यस्तो रिस उठ्यो मलाई।
अझै। अझै।
कसम त्यसलाई फोन यस्तो मुख झारिदिन्थेँ मैले यस्तो।
अच्छा।
रिस उठ्यो मलाई। यसो गरी।
स्कुटर बसिरहेको छ नि त्यो।
हजुर।
त्यो लास्ट चोर रहेछ, फटा रहेछ।
किन दाइ?
लुट्ने काम गर्ने रहेछ यसले। यसलाई त पिट्नु पर्ने रहेछ खासमा।
किन त थाहा छैन?
अँ, थाहा भएन।
आज तपाईँलाई फुल डिस्काउन्ट मेरो तर्फबाट त्यसो भए।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
ल नमस्ते guys, welcome to my new vlog. हजुर सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। आज मातृ तीर्थको सबैलाई शुभकामना छ होइन। म चाहिँ आजको फर्स्ट राइड भनेको अलरेडी यस्तो भइसकेको छ यता बेबी एन्जल साइडबाट। अनि म चाहिँ विजेश्वरी साइडतिर जाँदैछु होइन। कल गरेको बेबी एन्जलको गेटमै आएर कल गर्नुहोस् न भन्नुभएको छ। हेलो हजुर, म बेबी एन्जलको गेटमै छु। ल सो उहाँ चाहिँ एक मिनटमा आइपुग्छु भन्नुभएको छ, लेट चाहिँ होइन।
बुझिनँ, देखाउँदैन, भित्र के पनि देखाएन।
हजुर त्यो काटेर दुई मात्रै देखाएको छ।
काटेर दुई मात्रै देखायो, 102 थियो।
हजुर।
अनि टक्क काट्यो अनि साइडमा दुई देखाइरहेछ।
ए त्यो भनेपछि त्यो के अरे 100 रुपियाँ तपाईँलाई डिस्काउन्ट हो, अनि 2 रुपियाँ चाहिँ तपाईँले तिर्नुपर्ने पैसा हो भनेर देखायो क्या।
अँ।
तपाईँलाई थाहा थियो?
अब मैले कहिले तिरेँ त? कति तिरेँ त?
तपाईँलाई थाहा छैन?
अँ, थाहा भएन।
आज तपाईँलाई फुल डिस्काउन्ट मेरो तर्फबाट त्यसो भए।
ए। अनि तपाईँहरूलाई आउँछ त?
हाम्रो चाहिँ हामीलाई 100 रुपियाँ आउँछ। अब हामीलाई चाहिँ यसरी देखाउँछ कि डिस्काउन्ट भनेर केही देखाउँदैन।
ए।
तपाईँलाई इन गरेपछि बल्ल देखाइदिन्छ हामीलाई चाहिँ।
ए।
अहिले इन गर्छु होइन मैले, त्यहाँ अटोमेटिक पठाउले यति दिन्छ मलाई, कस्टमरले चाहिँ यति दिनुपर्छ भनेर देखाइदिन्छ कि।
ए। अँ। अँ।
तपाईँको कति काटेर देखा त्यो चाहिँ तपाईँले दिनुपर्छ भनेर देखाउँछ कि हाम्रोमा पनि।
ए। अँ। ए।
तर कति मान्छेहरूले बुझ्दैन नि त।
अँ।
अब मानव अब तपाईँले नबुझ्नु भयो भने कोही कोहीले चाहिँ त्यो देखाएको मात्र हो के अरे त्यति लाग्छ भनेर भनिदिन्छ क्या। त्यो सिचुएसनमा चाहिँ तपाईँले इन गर्नु कति देखाउँछ तपाईँकोमा त्यति दिन्छु भनेर भन्नु क्या।
ए। अँ।
किनकि त्यो मान्छेलाई त पठाउले अटोमेटिक दिइहाल्छ नि, हामीलाई त पठाउले दिन्छ।
ए, इन गर्नु भने। अँ। ए।
तपाईँलाई त त्यो डिस्काउन्ट दियो हो नि त, अझै चढोस् प्यासेन्जर भनेर त्यो अब हुन्छ नि त, आफ्नो बिजनेस भनौँ न, मार्केटिङ भनौँ न, त्यो गरे हुन्छ क्या पठाउले।
हो। अँ। सिधै यताबाट फर्किन्छ।
ल आज भिड है,
अँ, बिहान बिहान यहाँ जहिले यस्तै हो।
त्यही त नि,
मर्निङ वाक आउनेहरू छ। त्यसमाथि आज ऊ भएर नि होला, औँसी भएर पनि।
औँसी भयो।
यो भयो मेन गेट, मलाई पछाडि गेटमा छोडिदिनु है। यो मेन गेट भयो।
ए ए पो हो आर्मी स्कुल, मलाई पनि थाहा थिएन। तर म चाहिँ यहाँ चाहिँ आउन त आएको थिएँ है, म यहाँ चाहिँ आउन चाहिँ आएको थिएँ क्या।
हजुर। ए अँ।
आर्मी स्कुल हो भनेर थाहा थिएन। आर्मीहरू बस्या हुन्थ्यो के गढ पनि छैन फेरि यहाँ बस्या भनेर सोचिरहेको हुन्थेँ कि मैले।
लेफ्टमा।
लेफ्टमा।
लेफ्ट। यहीँबाट आउनुभयो भने सिधातिर जानुभयो भने बज्र होटल पुग्नुहुन्छ।
ए
यो होइन कि यही रिटर्न गरेर।
हजुर हजुर,
हो, यही रोक्नु।
ल हाम्रो यस्तै देखाउँछ कि। ल भयो, ल हस् हजुरलाई डिस्काउन्ट दिएछ ल।
ल होइन, आज म त त्यो हो, किन बिहान बिहान हात खाली गरेर है।
हामीले नि लास्ट लास्ट welcome last.
फोन है।
उहाँलाई मैले डिस्काउन्ट दिन लागेको थिएँ, तर आज मेरो फर्स्ट ट्रिप हो नि त गाइज हो। सो फर्स्ट ट्रिपमा अब किन हात खाली गर्नु नि भन्नुभएको छ। अनि सो गाइज मेरो त अर्को राइड पनि लागिसकेको छ होइन। पठाउले त आज के हो राइडको त बर्सात गरिदिएको छ क्या, बर्सात यस्तो बबाल राइड लागेको छ कि बर्सात गरेको छ होइन। तर प्यासेन्जरले राइडरहरू नपाएर फेरि आपत परेको छ। उहाँ चाहिँ उहीँ हुनुहुन्छ मेबी होइन, I think उहीँ हुनुहुन्छ होला। हजुर हो, कति राम्रो भएर बस्नु भएको रहेछ।
ए रहा नहीं जाता।
कोटेश्वरतिर हो।
एकैछिन।
बाटो थाहा होला नि होइन?
हजुर, त्यो पुलकै बाटो गए पनि हुन्छ, त्यो बालकुमारी पुलबाट तल सिधै।
ए हजुर,
भर्खर एउटा राइडरले यस्तो रिस उठाएको मलाई।
के गरे त?
हो होइन, टाढा रहेछ होइन, अब यति बेला त पठाउ पाउँदैन नि त, गाह्रो हुन्छ नि त यो अफिस टाइम भोलि होइन।
पाउँदै पाउँदैन। हजुर
अनि मैले अब जस्तो 90 96 यस्तैमा हुन्छ नि त, अनि जस्ट ओभर त्यो अर्को ठाउँबाट आएको भए त त्यो बेसी पैसा त केही छैन, 10-20मा त्यस्तो भएन होइन।
हजुर हजुर
अनि ऊ यहाँ मेरो लोकेसन आएर नि, मैले उसलाई फोन, मैले लोकेसन त्यो म्यापमा हेर्दैछु कि मैले कहाँ पुग्यो मान्छे भनेर होइन।
हजुर हजुर।
अनि मेरो लोकेसन आएर क्रस भइसक्यो कि माथितिर गएको। अनि म केही भन्छु भनेर फोन गरेको 4-5 पल्ट होइन, त्यसले फोन यस्तो रिस, मैले रिभ्यू लेख्न लागेको थिएँ, मलाई ए होस् भनेर नलेखेको मैले, अनि क्यान्सल गरिदिरहेको होइन।
ए
एटलिस्ट फोन त रिसिभ गर्नुपर्छ नि हामीले गरेपछि होइन।
अनि बरु कि त टाढा
यस्तो रिस उठेको, मधेसी माछालाई खाथेँ,
के बोले भाइ?
25 गरौँ।
अब के बोले?
यस्तो झोक्छ मलाई, यस्तो रिस उठायो मलाई।
अझै अझै रिस पोख्नु मलाई रहा फोन गरेर सर्काउनु।
बात तो सही है।
कसम त्यसलाई फोन यस्तो मुख झारिदिन्थ्यो मैले, यस्तो रिस उठायो मलाई। ल त्यसैले फेरि मधेसीहरू मलाई मन पर्दैन है,
अच्छा।
हजुर,
यस्तो रिस उठायो ल।
अनुहार हेर्दा त रिसाएको जस्तो थिएन त अघि त।
होइन, मैले हजुरलाई सेयर गरेँ क्या, कस्तो रिस उठायो मलाई त।
ए हजुर, होइन उसले अब टाढा हुन्छ भने त टाढा चाहिँ भनिदिनु पर्छ नि, एटलिस्ट क्यान्सल गर्नु।
मैले त्यही भने होइन, ए बाबा मैले आफ्नो पैसा खर्च गरेर फोन गरेर उठाओस् न, त्यसलाई फोन उठाएर त्यो थुतुनो चलाउनु कति गाह्रो भएको त त्यसलाई। त्यो भने
त्यस्तो गऱ्यो भनेपछि त उडायो।
मैले है, म हिँडिरहन्छु होइन, राइडरहरू भनौँ न दाइ भाइहरूले पनि भन्नुहुन्छ म्याम यस्तो यस्तो हुँदा त मान्छेले नजिक आइसक्यो भने क्यान्सल गर्ने, बिचमा माया लाग्छ नि त, त्यो आफ्नो जब हो नि त त्यो होइन।
हजुर हजुर, हो हो, त्यो त हो।
म कहिले त्यस्तो गर्दिनँ क्या, बरु म कुर्छु क्या, एटलिस्ट त्यसले फोन उठाउनु पर्ने भने क्या मलाई रिस उठ्छ क्या।
हजुर, यति मिनट लाग्छ म आउनलाई, त्यहाँ पुगेर आउनुपर्छ भन्ने त बरु म क्यान्सल गरिदिन्छु भन्नुहुन्छ नि त होइन?
अनि हो नि, मलाई कति भन्नुहुन्छ, कति कसरी क्यान्सल कसरी बोल्छन् म्याम, कोही कोही त कस्तो हामीलाई हेपेर बोल्छन्, माया लाग्छ क्या त्यस्तो गर्दाखेरि।
तर हो, कोही कोही त लास्टै भन्छ होइन, यति पनि आउनु सक्दैन भन्छ। अघि नै बिहान म होइन लोकेसन हल्का यस्तो भित्र देखाएको थिएँ कि, म हल्का यता बसेको थिएँ होइन, म चाहिँ अनि फोन गरेको, ल तपाईँ त्यहीँ बस्नु म आउँछु भने क्या।
हजुर, अँ अँ
अनि म मोबाइल चलाएर बसिरहेको थिएँ, ऊ नआएपछि त अब के गरेर बस्नु त होइन, अब फेसबुक हेर्दै बसिरहेको थिएँ।
अँ हो नि, अँ
अनि तपाईँ त कहाँ बसेको त नि, ऊ त्यहाँ लोकेसन रे, फेरि लोकेसन भनेको यहाँबाट उयो पोल जति थियो होला क्या, त्यति हिँड्नको लागि लास गरिदिरहेको थियो।
अँ ए
अन्त त्यही लोकेसनमा आउन सक्नुहुन्न अरे क्या।
अनि हिजो त्यो अनलाइन सामान मगाएको थिएँ होइन, त्यो बज्यालाई मैले जब डेलिभरी चार्ज मैले 100 रुपियाँ तिरेको छु, मैले किन म उसले भनेको ठाउँमा जानु म, जब कि उसलाई मैले यस्तो भनेँ क्या, यो लोकेसन अलिक मान्छेहरू कन्फ्युज हुनुहुन्छ क्या।
हजुर हजुर हजुर
अनि मैले सबभन्दा जहिले पनि त्यो सपिङ अनलाइन सपिङ गर्दा अनलाइन जे सामान मगाए पनि मैले जहिले पनि त्यो भगवती के अरे टिकाथलीको भगवती मन्दिरनिर आएर फोन गर्नु, अनि म त्यहाँ तपाईँलाई त्यहाँबाट भनिदिन्छु सजिलो हुन्छ भने भने, त्यो पनि मधेसी नै थियो होइन।
हजुर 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 हजुर
अनि के भन्छ, टिकाथली आएपछि आउनु न, म आउँदिनँ, मैले तपाईँलाई डेलिभरी चार्ज तिरेको छु होइन, मैले तपाईँलाई भित्र गल्ली गल्ली बोलाएको पनि होइन, मेरो फार्मेसी यहाँ यहाँनिर छ, तपाईँ यहाँ टुक्लुक्क आइपुग्नु, त्यो त एकछिनमा आइपुग्यो क्या।
हजुर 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 हजुर।
2 घन्टा लाग्छ भने के को 2 घन्टा लाग्छ, तपाईँ पवन प्रगति स्कुलमा हुँदाखेरि 2 घन्टा लाग्छ भनेर भन्दा म त यसरी मलाई त रिस उठ्छ भने त्यसै मलाई मधेसी केटाहरू चाहिँ रिस उठ्ने है, झन् त्यो नेप्रे नेप्रे ओभर स्मार्ट बन्न खोज्छ कि तिनीहरू, मन पर्दैन मलाई हो भने मलाई।
मधेसी मन पर्दैन भनेपछि नि होइन, कोही कोही त लास्टै हुन्छ क्या। अब राइडर पनि अब सबै प्यासेन्जर एउटै हुँदैन, सबै राइडर नि एउटै हुँदैन होइन।
हो हो हो, मान्छे डिफ्रेन्स हुन्छ के छ हो
तर कोही कोहीले गर्दाखेरि अनि उनीहरूको हुन्छ नि त, अरूसँग नै त्यस्तै लाग्छ क्या, सबै राइडर एउटै हो कि जस्तो लाग्छ क्या।
त्यही भएर अझ म यसो हिँड्दाखेरि प्रायःहरूलाई लोकेसन थाहा हुँदैन होइन, म भन्छु क्या आफै सोध्नु ल भन्छु, नभए आफैले भनिदिइरहन्छु।
हजुर हजुर,
मलाई कस्तो झोक्क लाग्छ मधेसी रिस उठिरह्यो भने मलाई त।
एटलिस्ट त्यहाँ के अरे लङ छ भने त अब आज चाहिँ राइडरहरू पनि पाएको छैन होइन।
हो, आज फेरि आमाको दुखाइ दिन भयो।
भएको कुरा चाहिँ के हो भने तपाईँको होइन, अब यदि अहिले म त्यहाँ पुगेको छैन भने तपाईँलाई कहाँको रिक्वेस्ट दिइरहेको हुन्छ क्या मलाई, अब 4 किलोमिटर 5 किलोमिटरको रिक्वेस्ट दिएको हुन्छ।
हजुर, हो हो, ए
अब फोन गरेर ल यति टाढा छु, यदि कुर्न सक्नुहुन्छ भने कुर्नुहोस्, नत्र क्यान्सल गरेर अर्को राइड लिनुहोस्, एटलिस्ट त्यति मात्र भनिदियो भने नि हुन्छ नि त।
अँ हो। अझ मैले सोचेको, अहिले मैले हजुरलाई पनि सोधेँ नि कति टाइम लाग्छ भने 2-3 मिनट त सकिन्छ नि त कुर्न होइन।
हजुर सकिन्छ। मान्छे अघि नै मलाई होइन एउटा मान्छेले आधी घन्टा कुर्यायो क्या।
आम्मामामामा,
म तपाईँको के अरे उता चाबेलमा यस्तो जाम छ कि त्यहाँ राइडरै पाएको छैन अरे होइन।
ए हजुर,
अनि मैले एसेप्ट गर्ने बित्तिकै मैले त्यो मान्छे पुऱ्याएको पनि थिएन क्या, एसेप्ट गर्ने बित्तिकै कल गरेँ, म अलिक टाढा छु, तपाईँ कुर्न सक्नुहुन्छ भने कुर्नुहोस्, नत्र भए क्यान्सल गर्नु, के अरे यदि कुर्नुहुन्छ भने चाहिँ म चाहिँ आइदिन्छु है तपाईँलाई जति टाइम लाग्यो नि भने।
ए अँ अँ ए
अनि यस्तो जाम थियो कि त्यो मान्छेलाई पुऱ्याउनलाई मात्रै 15 मिनट लाग्यो होइन त्यहाँ त्यो रिक्वेस्ट एक्सेप्ट गरेपछि।
अँ
अनि त्यो मान्छे भट्टामा फेरि त्यो रिक्वेस्ट भ्याइएपछि फेरि ऊ भट्टामा जानलाई मात्रै 15 मिनट क्या, त्यति जाम थियो क्या।
ए हामी यहाँबाट जाऊँ ल।
त्यही हस् त्यहाँदेखि त्यहाँ कुरेर बस्यो क्या उहाँले।
हो, कोही कोही कुर्छन्, कोही कोही कस्तो मान्छे कुर्छ।
अनि मैले भने कि अनि किन यति टाढा यति बेरसम्म कुरेर बस्नु भएको त भनेको त दाइ राइडरै पाएको छैन आज भनिरहनु भएको थियो क्या।
हो, आज त हो, मैले पनि कतिवटा पछि बल्ल अनि त्यही मान्छेले त्यो उसले गर्यो अनि हजुरले गर्नुभयो।
हजुर राइडरै पाएको छैन आज भनिरहनु भएको थियो क्या। गाह्रो हुन्छ आज त, अब मान्छेलाई हतार परिरहेको हुन्छ, त्यही हतार परेर पठाउ गरिरहेको हुन्छ होइन।
गाह्रो हुन्छ नि, के गर्नु। अनि हो नि, मलाई भाइ यतै रोकिदिनु न ल, मलाई यहीँ रोकिदिनु न, खुलै रहेछ, बसेको जान्छु भनेर।
ए ल रिस पोख्ने ठाउँै पाउनु भएन तपाईँले, रिस पोख्ने ठाउँै पाउनु भएन।
देखिरहने खालको भयो, के भने म सही गर्ने बेला मैले।
आज दिनको लागि भातै पुग्थ्यो उसलाई, भात खानै पर्दैन।
Thank you ल।
ल हस् welcome. So guys मेरो चाहिँ अर्को राइड पनि लागिसकेको छ, तर उहाँ डेन्जर रिसाउनु भएको रहेछ होइन। राइडरहरू त्यस्तो गर्नु चाहिँ भएन कि, एटलिस्ट फोन उठाएर होइन भनिदिन चाहिँ पर्यो, अथवा फोन लौ काटिदिएर लौ न व्यस्त पो कहाँ तलको रहेछ यार, कल गरिदिउँ न त्यही पनि। बाइकको हानिदिएर होइन बिचरालाई सिस्टरलाई ल चेताएछ। राइडर साथीहरू त्यस्तो चाहिँ नगरिदिउँ है। हेलो हजुर लोकेसनमा हुनुहुन्छ? ए ल म यता आउँदैछु है त। ल यता म हल्का अगाडि आएको थिएँ, अर्को मान्छे पुऱ्याएर भएको थिएन त्यही भएर क्या। ल म आउँदैछु है त। म ट्याक्कै कहाँ छु भने बालकुमारी पुलभन्दा हल्का माथि छु। मलाई यहाँ म्यापमा हेर्न पर्छ, रोक्नु है त कति टाढा हुनुहुन्छ हजुर। लगभग 3-4 मिनट लाग्ला, बढी लागे त्यति पनि नलाग्ला कि 4 मिनट लाग्ला बढी लाग्यो। ल हस् कुर्नुहुन्छ? हस् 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 ल त्यहीँ वेट गर्नु। तिलगङ्गाको सायद मेबी तिलगङ्गाको राइड लागेको छ क्या हो होइन। पिपल बोटमै हुनुहुन्छ भन्नुभएको छ यताकोले त राइड, तर के गर्ने यहाँबाट युटर्न हान्न मिल्दैन, ऊ त्यहाँबाट मिल्दो रहेछ। सो म चाहिँ ऊ त्यहाँबाट हान्न जान्छु। अनि उहाँको लोकेसन चाहिँ यहाँ देखाएको छ, पिपल बोटमै छु भन्नुभएको छ। यहाँबाट युटर्न हानिदिन्छु म पनि यार, बालै फेरि यस्तो जामको बेलामा पऱ्यो क्या मामुले युटर्न हान्नु नि यार। अहिले नि मलाई बाटो छोडिदियो हुन्छ नि होइन, ल म चाहिँ छोडिदिउँ होइन। पिपल बोटमै छु त भन्नुभएको छ, let's see होइन। पिपल बोटमा कल गरौँ फेरि एकपटक। मोबाइल पनि कति ह्याङ भएको यार, कति स्लो चलेको भने है मेरो मोबाइल यार। वाइफाई चाहिँ हजुर कहाँनिर हुनुहुन्छ त पिपल बोट? बोटैमा म नि पिपल बोटैमा छु त, कहाँनिर हुनुहुन्छ हेर्नु त। ए त्यो क्याब हजुर हो? हजुर होइन,
35।
हजुर
यस्तो ठगहरू बस्छ यार यहाँ, लास्ट ठगहरू बस्छ
6835। हजुर के भयो दाइ? कसले
कुन स्कुटरमा बसिरहेको छ नि त्यो, त्यसलाई त्यो स्कुटरमा बसिरहेको छ नि त्यो लास्ट चोर रहेछ, फटा रहेछ।
हजुर हजुर किन दाइ,
लुट्ने काम गर्ने रहेछ यसलाई त, यसलाई पिट्नु पर्ने रहेछ खासमा।
किन दाइ भन्नु न,
150 रुपियाँ रे यहाँबाट त्यहाँ।
यहाँबाट त्यहाँको?
65 देखाइरहेको छ, 67 देखाइरहेको छ होइन।
हजुर
अनि 100सम्म त ओके होइन, बरु 35 रुपियाँ दिनु के फरक पर्दैन नि त। त्यो हिसाबले भने त 150 दियो अरे।
हजुर हजुर
ल हेर्नु पऱ्यो नि त, किलोमिटर पनि हेर्नु पऱ्यो नि त, बाटो क्या लास्टै।
हजुर दाइ
त्यसो त यिनीहरूले त लुटिहाल्छ नि, सोधा सादा मान्छेहरूलाई त यिनीहरूले त लुटिहाल्छ नि।
अफलाइनले त्यस्तै हो दाइ, अफलाइनलाई त्यही भएर बरु 10 रुपियाँको डाटा लिने, बरु अनलाइन गर्ने होइन दाइ।
हो होइन, अब म अब नेक्स्ट टाइमदेखि त म अलिक चढ्न त चढिनँ होइन, चढायो भए त आफ्नै गल्ती हुन्थ्यो नि त, त्यही पनि म चढिनँ।
हजुर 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 हजुर
अब त्यही पनि नेक्स्ट टाइमदेखि त म अब जाँदै जाँदैन।
तर त्यस्तो फटा गर्नु भएन नि, होइन?
हो, यस्तो हो नि त भाइ, सबैले कहाँ बुझ्छ त, सबैले बुझ।
धेरै टाढा पनि त होइन नि त। अब धेरै टाढा भए पनि ल ठिक छ हो भनौँ होइन, यही नजिकै कुरा हो नि त।
हजुर
धेरै टाढा पनि ल ठिक छ, अब 3-4 किलोमिटर भए पनि त्यही अनुसारले पैसा आउँछ त।
हजुर हजुर
अब त्यो तपाईँको 1 किलोमिटर पनि छैन क्या, अब त्यही पनि त्यस्तो क्या।
हजुर, त्यस्तो भन्दै होइन आफै।
अब ल बाफ्रे बाप, 150 रुपियाँ अरे ल, अरूलाई पायो भने कति लुट्छ होला सोच्नु न।
यस्तो दाइ, अब अफलाइनहरूमा चाहिँ खासै नचढ्नु नै भनेर हुन्छ होइन म्याक्सिमम्।
अब नचढ्ने नेक्स्ट टाइम।
तपाईँको यस्तो हुन्छ कि अझै नचिनेको मान्छे हुन्छ नि, तपाईँ त अब यहाँको यसो हेर्दा पनि मान्छेहरूले चिन्छ कि यहाँको र बाहिरको भनेर चिनिरहेको हुन्छ नि त मान्छे अफलाइन गर्नेहरूले।
हो
उस्तै पऱ्यो भने त्यहीँको 300-400 रुपियाँ भनिदिन्छ।
ल, अस्ति नै उनीहरूको 1800 रुपियाँ लिँदै
अनि त्यही भएर अफलाइन चाहिँ चढ्नु हुँदैन दाइ, बरु अफलाइन चढ्नु साथ बरु 10 रुपियाँको डाटा लिने होइन, 10 रुपियाँको डाटा लिने अनलाइन गर्ने, त्यो भयो भने आफूलाई नै सेक्योर भयो होइन।
पठाउ पनि त्यस्तो हो।
अनलाइन मात्रै गएको छु भन्ने भयो, अफलाइन भनेर के हो के हो।
अब उनीहरू पनि अनलाइनमा बसेको छ होइन, होइन त्यो त अनलाइन पनि बसेको छैन त्यो।
हो
यत्तिकै अफलाइन गरेर आनन्दले बसेको छ।
हो, त्यस्तै हो कि अफलाइन मात्रै गर्ने मान्छेहरू हो क्या उनीहरू। बरु 5वटा राइड गरौँ थोरै होइन पैसा धेरै कमाऊँ भन्ने खालको मान्छेहरू हो क्या।
यिनीहरूले त के गर्ने छन्, 5वटा टिप हान्यो, अब एकैचोटि 1000-1500 उठाइदियो अनि खेल खतम सक्यो।
हजुर हजुर। अनि
दिनभरि जुवा खेल्ने होला क्या। अनि हेर्दाखेरि त जुवा खेल्ने टाइपको देखिन्छ त्यो मान्छे त।
त्यस्तो लाग्यो तपाईँलाई भनेपछि
त्यो अलिक फटा हो नि, त्यस्तो त गर्नु हुँदैन नि भन्नु खोजेको हो।
होइन दाइ। अब लिने हो होइन, आफूले लागेको जति पैसा लिने हो, तर बढी चाहिँ लिनु, औडा चाहिँ ओभर चाहिँ लिनु भएन क्या, मान्छेलाई लुटेको नि हुन्छ।
अब त्यो ओभर त्यो त अति नै भयो नि। त्यो माथि 20 रुपियाँ 10 रुपियाँ पर्सेन्ट घट्छ नि त, अफलाइनमा पनि त त्यसरी घट्दो रहेछ नि त, तिर्नु परेन नि त।
हजुर, अफलाइनको त मतलबै भएन नि, अफलाइनको त हजुर तिर्नु परेन अफिसलाई।
तर त्यो त अलिक फ्रड भयो नि त।
के गर्नु दाइ,
150 भन्दा त त्यो त
नेपालको नेताहरूले नै सिकाएको छ फ्रड गर्नु, अनि के गर्नु त, जनताले नै नेतालाई सिकाउने हो हुन त।
तर यस्तो छ फेरि एउटा यस्तो छ नि त, फेरि एउटाले फ्रड गर्यो भने सबैलाई दाग लाग्छ नि त। किन एउटा चोर भने सबै चोर हुन्छ हेर्नु।
हो, त्यो दाग लाग्छ दाइ होइन, उसले कतिजनालाई सिकाइरह होला कि यस्तो गर्नुपर्छ, यति लिनुपर्छ भन्ने, एउटाले बिगार्ने हो क्या।
हो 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 हो,
एउटा बोरामा एउटा कुहिएको आलु भयो भने सबैलाई कुहियाइदिन्छ भन्छ, सेम त्यही हो क्या दाइ।
त्यसले सबलाई कुहाइदिन्छ नि। हो सही हो।
के गर्नु सबै
यस्तो पठाउहरू के काम त भन्नु त, जुनले चाहिँ पुरै लुटिरहेको क्या। अब सेवाको लागि बनाएको हो नि त यो त होइन, अब सस्तो होस् भनेर सेवाको लागि बनाएको नि त।
हजुर दाइ,
अब लुट्ने नै गरेर बनाउँदा त त्यो त त्यसरी त त्यो त लुट्ने धन्दा हो नि त्यो त।
मान्छेलाई सजिलो होस् सस्तो होस्, के गर्नु दाइ नेपालमा।
मैले त्यसलाई भनिदिएँ ठिकै छ तपाईँ काम गर्नु होइन, म बरु अनलाइनबाटै हेरेर म जान्छु नि भनेर भने।
हजुर,
अनि सिउसी तपाईँलाई फोन गरिदियो, अनलाइनमा हेरेर ठ्याक्कै एक्सेप्ट गरिहाल्नु पऱ्यो।
यसो भइहाल्छ दाइ। अनलाइन
अनलाइनमै जान्छु म, अरू नेक्स्ट टाइम पनि अनलाइनमै गर्नु पर्ने अब लाग्यो।
हो, अफलाइन गर्नु हुँदैन कि, कस्तो कस्तो मान्छे भेटिरहेको हुन्छ होइन, सबै मान्छे एउटा पनि एउटै खालको पनि हुँदैन।
हुँदै हुँदैन नि, सबै मान्छे एउटा हुँदै हुँदैन, किनभने त्यो कसैको त चोर्ने नियतै हुन्छ नि त।
हजुर, अनि त्यही भएर चाहिँ अफलाइन नगर्नुहोस् सकेसम्म।
हो हो हो,
हामीले नि भनिरहेको हुन्छ अफलाइन चाहिँ नगर्नुहोस् हजुरहरूले पनि होइन, अनलाइन गर्ने मान्छेलाई पनि राइड आइरहेको हुन्छ नि त, त्यो भएपछि अफलाइनले उठाइदियो भने त कहिले कहिले सिचुएसनै त्यस्तो हुन्छ कि अफलाइन गर्नुपर्ने सिचुएसन हुन्छ क्या दाइ फेरि।
मान्छेहरू लास्टै अलिक अर्कै टाइपको छन् कि।
हजुर,
अब सबैजना त त्यस्तो त कहाँ हुन्छ नि त होइन, किनभने आफ्नो सोच हो।
होइन,
तर त्यसरी चाहिँ गर्नु प्रति अलिकति मेरो म अलिक पूजासुजा पाठहरू गर्छु कि, ब्राह्मणकै छोरो हो म नि।
हजुर हजुर हजुर,
अब अलिकति अलि यस्तो चित्त बुझ्दैन नि त, अब यस्तो कुराहरू गरेर देखेर अलिकति चित्त बुझ्दैन क्या।
गर्नै पर्छ दाइ। हजुर,
अब यो चोरहरू हेर्नु, यो सबै चोरहरू हो, यो मन्त्रको यस्तो टिका लगाइदिएको गर्छ अनि लिन्छ 1000-1500 रुपियाँ, कति पिटेर पठाइसक्यो यिनीहरूलाई यस्तो छ खत्तम।
अनि सब अनि पैसा लिन्छ। हजुर, अनि छ दाइ, के गर्ने नेपालमा सबै यस्तो संसारमा चोर राम्रो छ भने नराम्रो पनि भइहाल्छ।
सब इन्डियाबाट आएको भने यिनीहरू
हामी सिधै हेर्दै
सिधै हो।
सबैले राम्रो गर्न थाल्यो भने त फेरि यो संसारै।
फेरि फेरि त्यस्तो भइहाल्छ नि।
अनि जे होस् अरूलाई चाहिँ आफ्नो कारणले चाहिँ अरूलाई दुःख दिनु भएन भन्ने चाहिँ मेरो उसो हो क्या।
हो त्यो चाहिँ हो, सही हो। हो हो,
हामी यताकै साइड हो?
अलि अलि अगाडि गएर
ए ल ल, रोक्ने बेलामा भन्नु न।
यो त अगाडि
अझ यो पशुपतिमा लास्टै भिड छ है
यता
यतातिर, तर यतै रोक्ने हो?
ठिक छ, आफ्नो साइडबाट राम्रो कर्म गर्नु बस त्यति नै।
ल हस् ल, गर्नु पऱ्यो दाइ अब सकेको।
80 रुपिस लिनु ल, 20 रुपियाँ।
ए ल हस् ल ल ल, धन्यवाद, welcome हजुरलाई नि।
सो दाइ चाहिँ खतरा रिसाउनु भएको रहेछ क्या अपलाइनसँग होइन गाइस। अपलाइनले 67 उठेको ठाउँमा 150 भन्दै गरेछ। अनि दाइ चाहिँ खतरा रिसाउनु भएको रहेछ। ल 100 लिनु भन्दा पनि नमान्नु भएको रहेछ। नजिकै छ नि त, नजिकै भएको पनि महँगो लिनु भएछ। सो अनि चाहिँ एङ्ग्री हुनुभएको थियो क्या। अब के गर्नु, सबै एउटै हुँदैन होइन, कसैले महँगो लिन्छ कसैले सस्तो लिन्छ, त्यही हो।